पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आज फिल्ड रिपोर्टिङको क्रममा हामी कपिलवस्तु जिल्लामा आएका छौँ। कपिलवस्तु जिल्लाको शुद्दोदन गाउपालिका जो चाहिँ कपिलवस्तु जिल्लाको दक्षिणी बेल्टमा पर्छ र मधेस क्षेत्र भित्रको एउटा अलिकति पिछडिएको, उत्तरी बेल्टभन्दा अलिकति पिछडिएको ठाउँ मानिन्छ र यस ठाउँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, यातायातको अवस्था, विकास निर्माणका क्रियाकलापहरू के कसरी भएका छन्, अहिले चाहिँ अब एक महिनामा चाहिँ यतातिर मधेसतिर अब चाहिँ रोपाई हुने बेला हुन्छ, त्यस्तो अवस्थामा अब रोपाईको लागि मल खादको व्यवस्था के कस्तो छ आदि इत्यादि विषयवस्तुमा, यसै गरी कृषितिर चाहिँ विभिन्न स्थानीय तहले चाहिँ आँपका बिरुवाहरू, कटहरका बिरुवाहरू, कागतीका बोट बिरुवाहरू वितरण गरिरहेको अवस्थामा यो शुद्दोदन गाउँपालिकाले के कसरी आफ्ना कार्यहरूलाई अगाडि बढाइरहेको छ, केही स्थानीयहरू खुसी छन् त आदि इत्यादि विषयवस्तुमा आज हामी चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ शुद्दोदन गाउँपालिकाका गाउँपालिका उपाध्यक्ष होम प्रकाश चौधरी कुर्मी। यहाँलाई स्वागत छ पश्चिम मधेस न्युजको आजको अन्तर्वार्तामा।
धन्यवाद।
अब तपाईँको यो कपिलवस्तु जिल्लामा अलिकति लुम्बिनी प्रदेशको साक्षरता दरको हिसाबले पनि अलिकति पछाडि छ, अर्कोतिर दक्षिणी बेल्ट भएकोले नि अलिकति मधेसी बाहुल्य क्षेत्रमा चेतनाको अभावले पनि पिछडिएको समाज मानिन्छ। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले सर्वप्रथम?
अब यहाँ यस्तो छ, मान्छेले नबुझेको कुरा मान्छेले यहाँ पटक पटक दोहोऱ्याउनु पर्छ। नबुझेको त कम्तीमा यहाँ 60% मान्छे छन्। 60% मान्छेको बिचमा अब हामीले काम गर्न कसरी गरिराखेका छौँ, काम गर्नै अप्ठ्यारो छ। तर अप्ठ्यारोले अब हामीले त जनताले हामीलाई यहाँ चुनाव जिताएर पठाएको छ काम गर्नलाई। अब अप्ठ्यारो कामले पनि साझा रूपले कसरी काम गर्ने, हामीले कुन तरिकाले काम गर्ने हो, कुन ढङ्गले काम गर्ने हो, हामीले काम गर्नै पर्छ।
अब जस्तो बढी चाहिँ यो जग्गा विवाद सम्बन्धी घरायसी झगडा अत्यन्त यो मधेस बेल्टमा चाहिँ जहाँ चाहिँ अलिकति साक्षरताको दर कम छ त्यस्तो अवस्थामा अब बढी झगडा आउँछ। कहीँ तपाईँको नजिकका मान्छे होलान्, कहीँ तपाईँको पार्टीका माओवादीकै मान्छे पर्लान्, त्यस्तो अवस्थामा कसरी समाधान गर्नुहुन्छ?
यहाँ पार्टीको कुरा छैन, पार्टीको नाताले कुरा होइन। अब जसको जग्गा छ भने मैले भनेको चाहन्छु, जसको लालपट्टा छ भने लाल पूर्जाको आधारमा जग्गा उसको हो भने नाप जाँच गराएर उसको जग्गा छुट्याउने हो, त पार्टीको कुरा छैन। यहाँ त मैले सबैले हेर्ने हो, पार्टी छुट्टै छ कि पार्टीको कुरा र पार्टी छुट्टै ठाउँमा छ। मैले हेर्ने पर्ने काम जनताको सेवा गर्ने हो, जनतालाई सेवा जुन तरिकाले दिन छ म उही तरिकाले दिइरहेको छु।
होइन, तर तपाईँको कुनै पार्टीको मान्छे पर्दा तपाईँको कुनै चाहिँ नि अब केन्द्रबाट केन्द्रीय सदस्यले फोन गर्दै होला, पार्टीको कुरा नमाने तपाईँलाई पार्टीले कारवाही पनि त गर्छ होला, होइन र?
होइन, त्यस्तो छैन। अब पार्टीले भन्छ तपाईँले त्यसको घर गएर भस्काइदिनुहोस्, त्यस्तो कहाँ हुन्छ र? पार्टीले त्यस्तो अहिलेसम्म मलाई भनेको छैन। न पार्टीले फोन गर्छ त्यस्तो विषयमा, पार्टीले मलाई कुनै दबाब पनि दिएको छैन कि पार्टीको मान्छेलाई तपाईँले जे पाउनुहोस् त्यो गर्नुहोस्। मैले त्यस्तो अहिलेसम्म मलाई पार्टी दबाब दिएको छैन।
तर नेपालको राजनीतिक इतिहासलाई केलाउने हो भने 2007 सालभन्दा अगाडिदेखिको राणा शासनको इतिहासलाई केलाउने हो भने अहिले चाहिँ देश सङ्घीय गणतन्त्रमा गइसक्यो, देशमा 7वटा प्रदेशहरू विभाजनमा छन्, होइन? तर पनि नातावाद र कृपावाद त चल्छ, पार्टीवाद चल्छ, होइन, हाइकमवाद चल्छ। अहिले पनि त जनताले पूर्ण रूपमा लोकतन्त्रको अनुभूति गर्न त सकेका छैनन् नि।
सुरुवात कसले गरेछ पार्टीवाद र नातावाद? काङ्ग्रेसले नै गरेछ सुरुवात त।
काङ्ग्रेसले
काङ्ग्रेसले सुरुवात गरेछ आफ्नो नातावाद र जातीयवाद, सुरुवात त काङ्ग्रेसले गरेको हो।
तपाईँहरूले गर्नु भएन,
मैले कहाँ गरेछौँ, हामी कहाँ गरेछौँ भन्नुहोस्,
तपाईँको पार्टीले गरेका छैन।
भन्नुहोस् न कहाँ गरेछ?
प्रचण्डले छोरीलाई मेयरमा लडाइन्, के हो त योगदान?
त्यो त योगदान हो, पार्टीमा लागेर त्यसले पार्टीमा जनयुद्ध गरेको पार्टी हो त्यो।
प्रचण्ड छोरीले जनयुद्ध गरेकी हुन्,
किन गरेको होइन? हो नि त।
प्रचण्ड छोरीले जनयुद्ध।
जनयुद्ध छोरोले गरेछ, छोरीले गरेछ, उहाँको बुहारीले गरेछ, सबैले त गरेछन्। बुहारी पनि गरेछ, बुढी पनि गरेछ, प्रचण्डको को गरेको छैन? सबै त जनयुद्धमा लागेको हुन् त्यहाँको परिवार।
अनि त्यो रुकुम रोल्पाको जो चाहिँ बिचरा गरिबका बच्चाहरू अहिले पनि चाहिँ गोली लाएर छन्, तिनले चाहिँ गोली कहिले निस्किन्छ त हजुर?
गोली खाएको मान्छे कति छन् यो देशमा? मैले शहीद एउटा शहीद परिवारको हो, एउटा शहीदको छोरो हो, शहीदको भाइ हो, शहीदको भतिजो हो। मेरो तिनवटा शहीद भएछन् यो घरको, एकजना होइन तिनजना शहीद भएछन्। गोली लागेको त कति मान्छेको गोली लागेपछि त्यो गोली कसो कसोको निस्किन्छ, कसोको निस्किन्न, कोही सबैको त देशभरिको त मैले हेरेकै छैन।
होइन, तर पनि जो जनयुद्धमा लडेका छन्, जसले चाहिँ विभिन्न मिडियामा आछन्, विभिन्न उसले पीडा व्यक्त गरिरहेको छ, त्यस्तोको पनि त समाधान भयो नि। तपाईँहरू त क्रान्तिकारी मान्छे होइन र भने?
हो नि त, हामी पनि त क्रान्तिकारी हो, लागेकै हो, त्यसै पार्टीमा छ मैले।
क्रान्तिकारी है, क्रान्तिकारी हो है। ए ए ए अनि मधेसी मुक्ति मोर्चाले कतिको सफलता पायो त?
मधेसी मुक्ति मोर्चाले कतिको सफलता पाएछ त हजुरहरूले हेर्नु भएन?
त्यही त, मधेसी मुक्ति मोर्चा त अहिले त हराइसक्यो तपाईँहरूको पार्टी त।
कहाँ हेराएछ र? हेर्नुहोस् न गएर ठाउँ ठाउँमा छ, हेराएकै छैन, हेराएको छैन, कहाँ हेराए?
हरा छैन हो। हामीले भैरवमा हेर्छौँ विनोद उपाध्याय अदालत अदालत धाउँदै हिँड्छन्, दलाली गर्दै हिँड्छन् तपाईँकै पार्टीको नेता।
अब विनोद उपाध्यायको मैले हेरेकै छैन, कहाँ हुनुहुन्छ।
हामीले त भैरवमा हेर्छौँ विनोद उपाध्याय जतिको दलाल मान्छे अहिले चाहिँ माओवादीको खोज्नै गाह्रो भइसकेको छ। हो,
सबभन्दा दलाल यो देश, यो मधेसको नेता उपेन्द्र यादव हो।
उपेन्द्र यादव है।
सबभन्दा दलाल नेता भने त उपेन्द्र हो यो मधेसको।
हो है,
त्यो उपेन्द्रभन्दा ठुलो दलाल कोही नेतै छैन अहिले मैले हेरेको।
हो है। अब गाउँपालिकातिर जाउँ। अब तपाईँ गाउँपालिकामा के त्यस्तो राम्रो कार्य गरिदिनु भएको छ? लगभग बुँदागत रूपमा तिनवटा मात्रै भन्नुहोस् कि आउने दिनमा तपाईँ फेरि चुनाव जित्न सक्नुहुन्छ, तिनवटा मात्रै भन्नुहोस् राम्रो काम।
मैले सबभन्दा काम हेर्ने न्याय समितिको हो।
हजुर।
न्याय समितिको इमान्दारीपूर्वकले मैले न पार्टीको दबावले कसैको दबावले होइन, इमान्दारी जसले आउँछ जे काम गर्न छ मैले त्यो काम गरिराखेको छु म। अनि त्यसमा कुनै जातिवाद, कृपावाद, पार्टीवाद त्यसमा कुनै केही छैन। मैले इमान्दारीपूर्वक जे जस्तो छ, जुन तरिकाले सेवा गराइलाई सेवा दिन छ, म त्यही तरिकाले सेवा दिइराखेको छु।
अब हामीले कुरा गर्नुपर्दा अलिकति यो तपाईँको यो गाउँपालिकामा शुद्धोदनमा अलिकति दलित र ब्राह्मण बिचको विभेद छ के, म र तपाईँ भन्ने जस्तो हुँदा खाने हुने खाने दुई प्रकारको एक प्रकार यसरी विभेद भइरहँदाखेरि तपाईँ एउटा न्याय समितिको मान्छे अनि तपाईँले त्यस्ता समस्या समाधान कहीँ गर्नु भएको छ अथवा केही राम्रो त्यसरी चाहिँ उनीहरूलाई दलितले कुनै चाहिँ तपाईँ कहाँ आउँदाखेरि न्याय माग्न आउँदाखेरि तपाईँले ब्राह्मणलाई कारवाही गरे उदाहरणहरू छन्?
अहिले त्यस्तो केस नै आएको छैन मसँग। ब्राह्मणको माथि
2 वर्षको कार्यकालमा कुनै पीडित दलित आएर तपाईँ कहाँ उजुरी गरेकै केस छैन?
छ, त्यो पीडित दलितको केस छ, त्यसले न्याय पाएर गएछ यहाँबाट।
न्याय पाएर गर्छ भनेपछि तपाईँको गाउँपालिकामा कुनै बाहुनले यदि कुनै दलितलाई हेप्छ भने तपाईँ त्यसै क्रान्तिकारी मान्छे होइन, त्यो भनेपछि त्यो बाहुनलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँ?
हजुर, किन सक्ने होइन, म डराइराखेको थोरै नै छु।
मजाले सक्नुहुन्छ है? ए ए ए भनेपछि बाहुनसँग तपाईँ डराउनुहुन्न होइन?
जे कारवाही गर्न छ म कारवाही गर्छु, किन डराउनु पर्यो?
अनि मधेसका बाहुन त शक्तिशाली हुन्छन् भन्छन्, त्यस्तो?
शक्तिशाली भगवान्भन्दा को छ माथि शक्तिशाली?
हजुर।
भगवान् छन् शक्तिशाली, त्योभन्दा तल त कोही छैन शक्तिशाली। म भगवान्लाई मात्रै डराउँछु, अरू कसैलाई म डराउँदैन। त्यो बाभन शक्तिशाली हो कि बाभन आफ्नो ठाउँ शक्तिशाली होला?
हजुर।
त्यो दलितलाई हेप्छ, कसै अरूलाई हेप्छ, त्यो हेप्ने ठाउँ पाउन्न कि। यहाँ आएपछि न्याय जे अधिकार छ त्यो अधिकार हामी प्रयोग गर्छौँ।
अब अर्कोतिर भनेपछि अब दलितले न्याय पाउने भए चाहिँ कुनै समस्या भएन। यो शुद्दोदन गाउँपालिकामा कसैले चाहिँ कुनै दलित यदि हेपिए भने, कुनै दलितलाई कुनै बाहुनले गाली गर्छ भने होम प्रकाश चौधरी कहाँ आएपछि ऊ चाहिँ खुसी भएर मजाले जान पाउने भयो, त्यो बाहुन चाहिँ पछाडि धकेलिने भयो, कन्फर्म छ।
भइहाल्छ त्यो, त्यसको त एकदम डिक्लेयर हो।
अब अर्को कुरा हामीले कृषिको लागि कुरा गरिरहेका छौँ। जस्तो हामीले रूपन्देहीमा विभिन्न फिल्ड रिपोर्टिङ गर्दाखेरि विभिन्न स्थानीय सरकारहरूसँग बुझ्दाखेरि आँपको जसरी बोट बिरुवाहरू दिने काम गरेका छन् होइन, त्यसपछि अब कागतीका बोटहरू लगाउन दिएछ गाउँपालिकाले, त्यसै गरी अब कटहरका त्यस्तो तपाईँहरूले वितरण गर्नुभएको छ गाउँपालिकाको माध्यमबाट स्थानीय जनताहरूलाई निःशुल्क रूपमा?
होइन, त्यस्तो त वितरण भएको छैन। कृषिको लागि त्यही हामीले टङ्की, बिउ बिजन अनि अहिले मोटर 50%को लगानीमा वितरण हुन लागेको छ।
हजुर।
मोटरको त अहिले प्रक्रिया अगाडि बढेको छ।
हजुर।
अनि टङ्की, स्प्रे टङ्की किसानको लागि वितरण भइसकेछ। मैले त्यो आफ्नै कोषबाट हालेको थिएँ, हालेर त्यो वितरण गरेको छु 144 जनालाई टङ्की वितरण गरेको।
हजुर। हजुर।
अहिले अब मोटर पनि छ, अब कतिवटा निवेदन अहिले परेछ त्यो त थाहा भएन, किनकि अब एकैचोटि सबै परेपछि त बल्ल थाहा हुन्छ।
तर यसरी किन अब भन्नाले तपाईँको शुद्दोदन गाउँपालिकामा हेर्ने हो भने त अब 90-95% नै मानिसहरू कृषि पेसामै आधारित छन् होइन, त्यसमा कुनै दुईमत छैन। अब त्यो कृषि पेसामा आधारित रहेका कृषकहरूलाई जीवन स्तर माथि उठाउनको लागि आँपका बिरुवाहरूलाई दिए भए उनीहरूले आँपका विभिन्न भेराइटीका बोटहरू लगाउँथ्यो होला, त्यहाँबाट उनीहरूको आत्मनिर्भरता बढ्थ्यो होला। कागतीका बोट बिरुवाहरू दिँदाखेरि उनीहरूले लगाएर आत्मनिर्भरता बढाउँथ्यो होला, अथवा कटहरका त्यस्ता चाहिँ बोटहरू दिएको भए झन् उनीहरू खुसी मनाउँथ्यो होला नि त। त्यस्तो किन नगर्नु भयो होला तपाईँहरूले?
अब यस्तो छ, यहाँ हामी 8 जना छन् जनप्रतिनिधिहरू, 8 जना पनि सबै फरक फरक दलको परेछन् कि, त्यही भएर कुरा नमिलेको कारणले केही हो।
हजुर हजुर। ए हजुर।
अब कुरा मिल्छ भने, जुन कुरामा मिल्छ भने त्यो कुरा भइहाल्छ, फरक फरक दलको कारणले धेरै कुरा मिलेको छैन यहाँ।
हजुर हजुर। होइन, तर पनि कतिपय त साथीत्वको भावनाको आधारमा पनि दल फरक हुँदा पनि साथीत्वको भावनाको आधारमा त कुरा मिल्छ नि होइन। तपाईँले अगाडि भन्नुभयो नि पार्टी टाढा हो, हाम्रो चाहिँ पद भन्ने कुरा अलग हो भन्नुभयो नि, पार्टी र पद भन्ने कुरा। त्यसरी साथीत्वको भावनाको दृष्टिकोणले मिल्दैन तपाईँहरूको विचार?
त्यस्तो त विचार मिल्यो भने त कामै बाँच्दैन, विचारै मिल्दैन।
काम।
विचार नमिलेको कारणले हुन्छ केही केही कुरा। विचार मिलिहाल्यो भने त त्यो केही थिएन, त्यो सामान्य कुरा हो। थोरै लगानीमा धेरै काम हुन्थ्यो।
अब गाउँपालिका अध्यक्ष लोसपाबाट जित्नु भएको छ, कतिको विचार मिलेको छ गाउँपालिका अध्यक्षजीसँग?
विचार अब काम गर्ने त मिल्छ, अरू के को विचार मिल्छ, अरू मिल्दैन विचार।
अरू मिल्दैन? ए, काम गर्ने विचार चाहिँ मिलेको छ।
काम गर्ने विचार अलिअलि मिल्छ। अब उहाँ लोसपाको पर्नुभयो, म माओवादी परे, वडा अध्यक्षहरू 3 जना काङ्ग्रेसका परे, 2 जना जनता समाजवादीका परे, 1 जना माओवादीको परे छन्, हाम्रै पार्टीको परे छन् 1 जना।
ए हजुर हजुर।
6 जना वडा अध्यक्षहरू छन्, मेयर र उपमेयर मिलाएर 8 जना टोटल जनप्रतिनिधिहरू छन्।
3 नम्बरको वडा अध्यक्षको त अलिक कम्प्लेन आइराखेको छ, डुलिया डुले गऱ्यो भनेर, के हो साँचो कुरा हो?
अब त्यो त मलाई थाहा भएन।
थाहा भएन।
अब वडाको कुरा वडाले भन्न सक्छ, मलाई त्यो कुरा थाहा छैन।
तर खालि चाहिँ गाउँपालिकामा कुदिया कुदै गर्ने, गाउँपालिका डुलिया डुलै गर्ने, वडाको कार्य नगर्ने भन्ने आइराखेको छ।
होइन, त्यस्तो त छैन, काम गरिराखेछ, वडामा जान्छ कि जान्न त्यो कुरा त मलाई थाहा छैन।
तपाईँ हजुर।
काम नभएको भए त यहाँ मान्छेको सिफारिस कसरी आउँथ्यो र?
तर हामी गएर त्यहाँ बस्यौँ, वडामा पनि बस्यौँ एकछिन, तर गायब थिए वडा अध्यक्ष। आज हामीले हेऱ्यौँ कि वडा अध्यक्ष साँच्चै बस्नुहुन्छ कि बस्नुहुन्न, काम गर्नुहुन्छ कि गर्नु, त हामीले हेरेरै आइरहेका छौँ त तपाईँको।
त्यस्तो कुरा छ भने सब तपाईँहरूले, मैले भन्छु, एउटा सल्लाह दिन्छु, तपाईँहरूले बिहान 10 बजेदेखि लिएर साँझ 6 बजेसम्म एक दिन अनुगमनै गरेर दिन पर्यो।
हजुर हजुर हजुर।
6वटै वडामा तपाईँहरू अनुगमन गरेर हेर्नुहोस्, 6को 6 वडा अध्यक्ष त्यो वडामा भेटिन्छन् कि भेटिन्नन्। एक दिन गएर केही हुन्न, आउनुहोस्, पटक पटक आउनुहोस्, हेर्नुहोस्।
तर
हामीले पनि जनतासँग सोध्नुहोस्, त्यहाँ कार्यालयमा बस्छन् कि बस्दैनन्, त्यो जनताले भन्छन् कि बस्ने हो कि काम गर्छन् कि गर्दैनन्, मेरो मेयर कहाँ छन्, त्यो त जनताले भन्ने हो।
हजुर हजुर हजुर
अब वडा अध्यक्षहरूको गुनासो हामीले आएर भन्दैनन्, अब भनेपछि हामीलाई थाहा हुन्छ नि त।
हजुर। यहाँ गाउँपालिका वरिपरि घुम्दा त तपाईँहरूकै आसपासमा घुम्छन् होला कि कसो होइन र?
होइन, यहाँ त आउन्नन्, काम परे नि आउँछन्, काम नपरे नि त आउन्नन्।
आउँदैनन् तपाईँ? ए, अब बाटोघाटोको निर्माणको सम्बन्धमा अलिकति हुलाकी सडकभन्दा जुन दक्षिणीको बेल्ट छ अलिकति राज्यबाट व्यवस्था भयो, गाउँ गाउँमा सिंहदरबार आए पनि अलिकति विकास हुन सकेन, जबकि उत्तरी बेल्ट हेर्ने हो भने अत्यन्तै विकास भइरहेको अवस्थामा के भन्नुहुन्छ यसमा?
हाम्रो लबनीदेखि बार्डर जाने, सिबलवा बार्डर जाने बाटो टेन्डर भइसकेछ। त्यो अब बाटो बनाउने प्रक्रियामा जाँदैछ। अब असार मसान लागिसकेछ। हजुरलाई थाहा छ, अब बर्खाको टाइममा त बाटो उत्खनन हुँदै हुन्न, कार्तिकतिर बाटो सुरु भइहाल्छ यो बनाउनको लागि।
अनि अब स्वास्थ्यको अवस्था, स्वास्थ्य चौकीहरूमा डाक्टरहरूको के छ, परिपूर्ति छ अथवा डाक्टरहरू दरबन्दी एक ठाउँमा बस्ने अर्को ठाउँमा, त्यस्तो के छ अवस्था?
त्यस्तो छैन, डाक्टरहरूले आफ्नो ड्युटी गरिराखेका छन्।
हजुर
स्वास्थ्य चौकीमा 10 देखि 5 सम्म ड्युटी गर्छन्, जे सेवा छ त्यो सेवा दिइराखेका छन्, त्यस्तो केही छैन।
हजुर। अनि औषधिको के छ स्वास्थ्य चौकीहरूमा व्यवस्था?
औषधि त छ, औषधि त हामी पर्याप्त छ, किन पर्याप्त नहुने?
औषधि पर्याप्त छ? ए, डाक्टरहरूले बाहिर लगेर यसो बेच्ने के त्यस्तो केही छैन?
दुईवटा बर्थिङ त्यस्तो त गुनासो आएकै छैन अहिलेसम्म, त्यस्तो गुनासो नै आएको छैन। त्यस्तो डाक्टरहरूले बाहिर दबाई लगेर बेचेछन् त्यस्तो गुनासो आएको छैन। गुनासो आएपछि त हामी कारवाही गर्ने हो।
अब कतिपय जस्तो अब गाउँघरतिर क्लिनिकहरू खोलिएका छन् कि त्यो नक्कली डाक्टरहरूले खोलेका छन्, त्यस्तोमा अनुगमन तपाईँ एउटा चाहिँ गाउँपालिका उपाध्यक्षको हिसाबले बेला बेलामा अनुगमन गर्न जानुहुन्छ हुन्छ?
अनुगमन हुन्छ, हजुर।
त्यस्तो अहिलेसम्म तपाईँको गाउँपालिकामा कोही भेटिएछ नक्कली डाक्टर?
भेटेको छैनन्, भेटेको छैनन्, भेटेको छैनन्।
भेटिएछ नि? ए,
त्यस्तो भेट्यो भने हामी कारवाही गर्ने हो। त्यो फेरि अनुगमन जाने पनि हो त्यसमा।
कारवाही गर्ने।
अब हामी कुनै दिन अनुगमन जाने हो, वर्षको एकचोटि हामी अनुगमन त्यस्तो ठाउँमा गरिराखेका छौँ।
हजुर। जस्तो अहिले चाहिँ भैरवाकै त्यही मेडिकल कलेज आसपासमै अब त्यो के अरे हेल्थ नपढेका मान्छेहरूले अब मेडिकल स्टोरहरू चलाइरहेको, क्लिनिकहरू चलाइरहेको अवस्थामा अब चाहिँ शङ्कास्पद अहिले भइराखेको छ कि गाउँघरतिर त झन् यस्तो छ्यापछ्याप्ती हुन्छन् कि भन्ने एक किसिमको जुन परिकल्पना छ त्यसलाई चाहिँ वास्तवमा एउटा शुद्दोदन गाउँपालिकामा काल्पनिक हो वा वास्तविक हो, कसरी यहाँले अब छुट्याउन सक्नुहुन्छ?
छैन, त्यस्तो क्लिनिकै छैन, किनकि हामी हेरिराखेका छौँ, जान्छौँ पटक पटकमा गाउँमा जान्छौँ, चौराहातिर घुमिराखेका छौँ, त्यस्तो बिना लाइसेन्सको मान्छे नै छैनन् त्यहाँ।
छैन। हजुर
लाइसेन्स भएको क्लिनिक चलाइराखेका छन्,
हजुर। अब अलिकति हामीले विद्युतीकरणको, तपाईँको गाउँपालिकामा विद्युत नपुगेका गाउँहरू छन् कि छैनन्, के छ?
त्यस्तो त छैनन्।
त्यस्तो छैन। सबै ठाउँमा विद्युत पुगेको छ गाउँमा?
सबै ठाउँमा पुगेको छ। सिँचाइको अलिअलि समस्या छ, तर त्यो पनि अब प्रक्रिया अगाडि नै बढेछ, भइरहेको छ।
हजुर हजुर। अब सिँचाइ नपुग्या कति जति होला वडा?
धेरै धेरै छैन, त्यस्तै गाउँ छ, वडाको कुरा नगर्नुहोस्, गाउँ गाउँको कुनै कुनै गाउँको कम्प्लेन आउँछ, वडाको खुले छैन, भइरहेको छ, त्यो प्रक्रिया अगाडि नै बढेछ, काम पनि भइरहेको छ।
ए गाउँ। हजुर। ए हजुर हजुर। त्यो सीमा क्षेत्रमा अलिकति तस्करी हुन्छ, यहाँलाई पनि थाहा होला, स्थानीय सरकारको होइन उपप्रमुख हुनुहुन्छ। सीमा क्षेत्रमा त्यो तस्करी नियन्त्रण गर्ने अधिकार छ कि छैन स्थानीय सरकारलाई, के छ?
नियन्त्रण गर्ने अधिकार त छ, तर तस्करी छैन भने त तस्करी, अब तस्करी भएको बेला रोक्न पर्यो नि त, तस्करी भएकै छैन तस्करी।
छ होइन? होइन, सीमा क्षेत्रमा मलाई लाग्छ कुनै त्यस्तो ठाउँ छैन होला जहाँ तस्करी नभएको होस् कि।
अब यस्तो छ, किसानहरू जस्तो अब मल खाद नपाएपछि त मल खाद कहाँ जान्छन् लिन? म पनि एउटा किसानकै छोरो हो, मैले पनि खेती गर्ने हो यहाँ। अनि किसानको पीडा किसानको नसहने कसले सहन्छ र? किसानले गएर एक बोरी खाद ल्याइदियो भने त्यो त तस्करी होइन। किसानले 1 किलो चिनी ल्याइदियो भने त्यो तस्करी होइन।
यो खुनुवा बोर्डर तपाईँको एरियामा पर्छ?
होइन, खुनुवा बार्डर त मेरो परेन, हाम्रो सिबला बार्डर पर्छ।
खुनुवा परेन? कुन कुन बोर्डर पर्छ तपाईँको? सिबलो बोर्डर पर्छ।
हजुर, सिबला बार्डर पर्छ,
ए, कति किलोमिटर छ यहाँबाट?
यहाँदेखि 8 किलोमिटर, यहाँदेखि 8 किलोमिटर।
8 किलो। तर रूपन्देहीका कतिपय अब त्यो लबनीदेखि भित्र हामी गएर त्यताबाट मैदा ल्याउँछौँ, चिनी ल्याउँछौँ, यता बोर्डर टाइट छ भन्छौँ, के हो तपाईँहरूलाई?
होइन होइन, त्यस्तो केही छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन, तस्करी भएको छैन।
त्यस्तो केही छैन? त्यस्तो केही छैन है?
तर किसानहरूले खाने सामानहरू ल्याउँछन्, तस्करी भएको भए त मिडियामा आइहाल्छ नि त, तस्करी त्यस्तो भएको छैन।
हजुर हजुर। होइन, मिडिया नपुगेको पनि ठाउँ हुनसक्छ नि सर।
होइन, मिडिया कहाँ पुगेको छैन, मिडिया सब ठाउँ खोजिराखेको छ, मिडियाले के थाहा छैन, सबै कुरा त मिडियालाई थाहा छ, कहाँ के भइरहेको छ मिडियालाई त रिपोर्टै दिने हो, दिनभरि कामै त्यही हो, त के मिडियालाई थाहा हुन्न?
हो है,
सबै कुरा थाहा हुन्छ,
सबै कुरा थाहा हुन्छ तर सबै कुरा आउँदैन मिडियामा, त्यही हो।
किन आउँदैन? या त मिडियाले पैसा खान्छ होला,
मिडियाले तपाईँका कपिलवस्तुकाले खान्छन् कि जस्तो लाग्यो अब तपाईँको एरिया।
अब को खान्छ त हजुरलाई थाहा हुन पऱ्यो नि त। अब मिडियाले पैसा खान्छ, अब हजुर पनि त एउटा मिडिया पर्नुभयो,
हामी त यो जिल्लाको परेन हजुर, रूपन्देहीको पऱ्यो, रूपन्देहीको सबै थाहा हुन्छ हामीलाई।
रूपन्देहीको पनि मान्छे पैसा खान्न नि, त्यो कुरा भन्नु भएन। कहाँ खान्नन्? सोनौलीमा तपाईँको भएको छैन छोरी,
होइन, सुनौलीको त हामीले हालेका छौँ त, तस्करीको न्युजै हालिसकेका छौँ। हाम्रो 1100 भ्युज गइसकेको छ 2 दिनमा, 1100 पुग्यो भ्युजै हाम्रो।
1100 पुगेछ।
अब हामीले अब स्थानीय
तपाईँको मर्चुवार जानुहोस्, मर्चुवारमा तस्करी भइरहेको छ।
हामीले गरिराखेका छौँ रूपन्देहीको, हामीले तपाईँले भन्नु पर्दैन, सबै ठाउँमा हामीले गरेका छौँ। र अब हामीले अन्तिममा कुरा गर्नुपर्दा स्थानीय सरकारको प्राथमिकतामा जस्तो दलितको आवास कार्यक्रम छ, त्यो दलितको आवास कार्यक्रम कतिको प्रभावकारी भएको छ तपाईँहरूको यहाँ गाउँ?
यस्तो छ, जुन गाउँपालिकाबाट छ अहिले पत्र पहिला पठाएको थियो केन्द्र सरकारले, अहिले पत्र पठाएको छैन। पत्र पठाएपछि त्यो आवासको कार्यक्रम अगाडि बढ्छ। अहिले प्रदेश सरकारले 7 जना मान्छेलाई आवास दिएको छ, त्यो वडा नम्बर 3 मा त्यो काम भइराखेको छ।
कहीँ कतै चाहिँ अलिकति आफ्नोपनले पछ्याएछ तपाईँमा?
मैले त त्यस्तो गरेकै छैन, आफ्नोपनले आफ्नो मान्छे हो भने त्यस्तो गरेको छैन। जसलाई न्याय दिनेछ, जो गरिब छ, जसलाई केही छैन, त्यसलाई व्यवस्था गर्ने मेरो त्यति सोचाइ हो।
कतिपय दलितहरू अहिले चाहिँ चापाकल गाड्न पनि नसक्ने अवस्थामा छन् गरिबीका कारणले। उनीहरूलाई अब त्यो चापाकलको व्यवस्था कसरी मिलाइराख्नुहुन्छ?
त्यस्तो त अहिलेसम्म यहाँ गुनासो नै आएको छैन। गुनासो आएपछि हामी व्यवस्था गर्ने हो।
गुनासो आएको छैन।
गुनासो आएकै छैन त कहाँ हामी जाने ढुन्न?
तपाईँको एरियामा थाहा होला नि त गरिब को छ, कति छ, अनि त्यो त डाटा होला होइन, कतिका घरमा चापाकल छन्, कति घरमा शौचालय पनि नभएको अवस्था पनि त होला नि।
त्यो त सबै थाहा छ, रिकर्डै छ, रिकर्डै छ। शौचालय सरकारले एकचोटि बनाइदियोस् त यहाँको किसानले के गरेछन्, शौचालयमा त्यो बनाएको टोयलेटको गड्डामा त्यो भुसा राखेछन्, भुसा राखेछन्, भुसी राखेछन्, के गर्ने त्यसको?
हजुर हो, त्यो जनचेतना जगाउने काम त स्थानीय सरकारको होइन र? जनचेतना जगाउने कार्यक्रम गर्नु।
जगाइराखेछौँ हामी, कार्यक्रमै गरिराखेछौँ, त्यो कार्यक्रम गरेर जगाइराखेछौँ, पटक पटक त्यो भनिराखेछौँ, सरसफाइको अभियानमा गरिराखेछौँ। त्यो कुरा हामीले
हजुर, त्यसमा कतिको परिवर्तन आयो? तपाईँ आइसके पछाडि 2 वर्षको कार्यकालमा कतिको परिवर्तन देख्नुभयो?
आएछ, परिवर्तन परिवर्तन आएछ,
परिवर्तन मतलब अलिकति बढी नै आयो कि अलिअलि मात्रै सामान्य धेरै आइसक्यो?
धेरै आइसकेछ अहिलेसम्म। अहिलेसम्म मान्छे त धेरै चेतिसकेछन्, मान्छे बाहिर टोयलेट गर्न जान छोडिदिएछन्, टोयलेटैमा युज गरेछन्, सकेसम्म नभएको मान्छेले मात्रै बाहिर गइरहेको छ,
अब अलिकति हामीले स्वास्थ्यतिर ध्यान दिँदाखेरि कहिलेकाहीँ गाउँपालिकाबाट आँखा चेक गर्ने, शरीर चाहिँ जाँचहरू पठाउनुहुन्छ?
भइसकेछ त्यो।
भइसकेको छ। कति कति महिनामा जान्छन्?
त्यो आँखा जाँच अब त्यही जाडो महिनामा हाम्रो माघ फागुनतिर त्यो हुन्छ। अब गर्मीमा त हुँदैन आँख जाँच सबै, त्यो जाडोमा हाम्रो एकचोटि भएछ,
अब जस्तो प्रेसरहरू चेक गर्ने हुन्छ नि त होइन?
त्यो हुन्छ, त्यो भइरहेको छ,
अनि अब यो एसएससी एसई दिएका बालबालिकाहरूलाई जस्तो कहीँ विभिन्न ठाउँमा विभिन्न स्थानीय सरकारले उद्घोषण तालिमहरू दिएको अवस्था छ होइन? त्यसपछि कम्प्युटर सिकाउने बेसिक कोर्स सिकाइदिने, अनि गाउँपालिकाबाट कहीँ त्यस्तो व्यवस्था तपाईँहरूले गर्नुभयो कि गर्नु भएन?
भएछ। आफ्नो आफ्नो वडाले पनि व्यवस्था गरेछ कम्प्युटर सिकाउने, हाम्रो गाउँपालिका अध्यक्षले पनि त्यो कम्प्युटर सिकाउने त्यो राख्नुभएको थियो, कम्प्युटर सिकाउने भएछ।
हजुर हजुर,
अहिले जुन काम हुनेछ त्यो काम भइराखेको छ,
गाउँपालिका अध्यक्षबाट भएको छ।
गाउँपालिका अध्यक्षबाट भएछ।
अनि उद्घोषण तालिमहरू के त्यस्तो भएको छैन?
उद्घोषक तालिम भएको छैन अहिले, भएको छैन, भएको छैन।
अब एउटा अझै अलिकति रोचक प्रसङ्ग र नेपालकै एउटा पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाले जुन एउटा आफ्नो नगरपालिकाभित्रको त्यो जडियाहरूलाई एउटा सम्मान कार्यक्रम राखेको थियो कि तपाईँहरू त्यस्तो जडियालाई सम्मान त गर्नु भएको छैन नि 2 वर्ष कार्यकालमा?
होइन, त्यो जडाहरूको सम्मान हामी किन गर्ने हो र?
होइन, त्यो स्थानीय सरकारको एउटा नमुना नै भन्यो पाल्पाको रिब्दीकोट जुन चाहिँ गाउँपालिका जडियालाई 200वटा जडियालाई ल्याएर फुलमाला अबिरले सम्मान गर्यो, त्यस्तो त गर्नु भएन नि तपाईँहरूले?
होइन, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन। हुन्छ, यहाँले पश्चिम मधेस मिडियालाई हाम्रो समय दिनुभयो, आफ्नो अमूल्य समय, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you, नमस्कार सर।
आदरणीय दर्शकज्यू, अहिले हामी कपिलवस्तु जिल्लाको शुद्दोदन गाउँपालिकामा रहेका थियौँ र शुद्दोदन गाउँपालिकाका गाउँपालिका उपाध्यक्ष होम प्रकाश चौधरी कुर्मीसँग हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ, शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, त्यसपछि विभिन्न विषयवस्तु बाटोघाटोको निर्माणको सम्बन्धमा, विद्युतको सम्बन्धमा। आजको लागि हाम्रो समय यहीँ सकिएको छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।